नमस्कार राजीवजी, स्वागत छ यहाँलाई वेस्ट नेपालमा।
नमस्कार, तपाईँलाई पनि मलाई पनि यहाँ बोलाउनु भएकोमा धन्यवाद छ।
त्यसै गरी मसँग आज अर्को गेस्ट पनि हुनुहुन्छ, तुलसी बास्कोटा। नमस्कार सर, स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते, सबै दर्शकलाई पनि नमस्ते।
आज वेस्ट नेपालको फेसबुक लाइभ च्याटमा हामी राजीव शाहको स्टुडियोमै बसेर उहाँहरू दुवैजनासँग चाहिँ लाइभ च्याट गर्नेछौँ। र वेस्ट नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा यति बेला हामी छौँ राजीव शाहको स्टुडियोमा। आफ्नै भन्दा पनि राजीव स्टुडियो राख्नुहोस् स्टुडियोको नाम।
होइन, यो चाहिँ नि आफ्नै चाहिँ नि किन राखेको भने सबैजनाको चाहिँ आफ्नो भएको हुनाले चाहिँ नि होइन, यो आफ्नै राखेको हो र सबैको आफ्नै होस् भनेर।
तुलसी बास्कोटा सरको यति बेला फोन आइरहेको छ, उहाँले साइलेन्टमा गरिसक्नु भएको छ फोनलाई। यहाँले संसारभरिबाट लाइभ च्याट गर्न सक्नुहुन्छ। मैले उहाँहरूको आइडेन्टिटी त्यहाँ पनि लेखेको छु। फर्स्टमा चाहिँ राजीव शाह रेकर्डिस्ट हुनुहुन्छ। आफ्टर that धेरै कामहरू गर्नुभएको छ। नेपाली म्युजिक इन्डस्ट्रीमा एउटा म्युजिकलाई चाहिने सबै नलेजहरू उहाँसँग छ। एउटा गीतलाई मिक्सिङ गर्नु पर्यो भने, एउटा गीतलाई सुन्दर बनाउनु पर्यो भने राजीव शाह चाहिँ पहिलो नाम जस्तो लाग्छ मलाई, किनभने मैले उहाँसँग पनि धेरै गीतहरू गरेको छु, त्यो कारणले गर्दाखेरि पनि। र अर्को गेस्ट हुनुहुन्छ तुलसी बास्कोटा हुनुहुन्छ। उहाँ चाहिँ अलिकति जन्मिँदाखेरि नै उहाँको खुट्टा चाहिँ अलिकति डिसेबल हुनुहुन्छ, तर एउटा सक्षम मान्छेले गर्ने भन्दा बढी काम उहाँ गर्नुहुन्छ। एकदम राम्रो कलाकार हुनुहुन्छ, म्युजिक भिडियो डिरेक्टर हुनुहुन्छ, एडिटर हुनुहुन्छ। हामी पालै पिलो उहाँहरूसँग कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला चाहिँ मलाई तपाईँहरू दुईजनाले सहकार्य गरेर भर्खरै एउटा भिडियो लिएर आउनुभएको छ, यो बारेमा दुवैजनाले पाले पाले भनिदिनु न, कस्तो भिडियो हो, कहिले रिलिज गर्नुभयो अनि दर्शकहरूले कसरी हेर्न पाउनुहुन्छ? राजीव सरबाट स्टार्ट गर्नुहोस् न।
यो भिडियो अरूभन्दा त केही फरक छ त म भन्दिनँ, अरू जस्तै नै हो होइन। यो चाहिँ नि एरेन्ज गर्दा गर्दै हाम्रो तारावीर सरले चाहिँ नि को गीत मैले चाहिँ नि एरेन्ज गरिरहेको थिएँ। अनि एरेन्ज गर्दाखेरि अनि कतै स्याड कतै रोमान्टिकहरू हुँदाखेरि उहाँले चाहिँ अनि सोध्नुभयो कि तपाईँ एरेन्ज चाहिँ नि के कुनै थिम लिएर गर्नुहुन्छ भनेर भन्नुभयो। अनि म पनि त्यतिखेर जिस्किँदै चाहिँ नि अब मैले भने यो थिममा यस्तो, यो थिममा यस्तो, यहाँ भनेर भन्दाखेरि त्यो थिम चाहिँ नि तारावीरजीलाई चाहिँ नि एकदम मन पर्यो।
हजुर हजुर हजुर।
अनि त्यसपछि उहाँले के भन्नुभयो भने तपाईँ नि डाइरेक्सन गर्नुहोस् न भनेर भन्नुभयो।
अह
अब डाइरेक्सन गर्ने त हिम्मत त थिएन, त्यही पनि मैले तुलसी सरसँग कुराकानी गरेँ।
अह
तुलसी सरले भन्नुभयो गर्नुहोस्, हामी चाहिँ म छँदैछु भनेर भन्नुभएपछि चाहिँ नि ल त थालौँ न त भन्दा यो जिस्किँदा जिस्किँदै जिस्किँदा जिस्किँदै बजारमा चाहिँ नि आइपुग्यो।
अह कति दिन भयो?
अनि यो 2 दिन भयो होइन,
यो 2 दिन 3 दिन जति भयो।
3 दिन भयो। अनि त्यो गर्दाखेरि चाहिँ नि अब मोडलमा को राख्ने भनेर अन्त विशाल रेग्मी हाम्रो चाहिँ नि अब उहाँले डाइरेक्सन गर्नुभएको थियो ओइकाली ओइकाली भनेर।
हजुर।
त्यसमा चाहिँ नि एउटा केटा थियो विशाल रेग्मी विशाल खरेल भनेर, र अनि फिमेलमा चाहिँ नि आयुषा आरुषि मगर थियो।
खरेल, आरुषि मगर।
अनि त्यहाँ मैले देखेको पनि थिएँ, दुवैजना ह्यान्ची पनि थियो, अर्कै राम्री पनि थियो होइन।
ब्युटिफुल। अह अह
अनि त्यसपछि चाहिँ नि मैले ल ठिक छ नि त दुईजनालाई लिएर गरौँ न त भनेर भन्दाखेरि गरौँ। अब म्युजिक भिडियो गर्दा गर्दै यसमा चाहिँ के हो भने फिल्मको जस्तै भिलेन पनि आयो राख्ने कुरो भयो कि भिलेन कसलाई राख्ने त भनेर सोच्दाखेरि कसलाई राख्ने त भनेर सोचेँ।
अह
सोच्दा सोच्दै मेरो दिमागमा आयो तुलसी सरलाई किन नराख्ने त भिलेन भनेर, किनभने उहाँले अहिलेसम्म एक्टिङ त गर्नुभएको थिएन।
अह
ल एक्टिङ गरौँ, डाइरेक्सन मैले गर्न थालेँ। अब जो मान्छे चाहिँ नि रेकर्डिङबाट चाहिँ नि म्युजिक एरेन्जमा आयो, एरेन्जबाट म्युजिकमा आयो, अब डाइरेक्सनमा आउँदैछ भने भिलेन कसलाई बनाउने भन्दाखेरि एउटा डाइरेक्टर, फिल्मको डाइरेक्टरलाई नै भिलेन बनाइदिउँ भनेर सोचेर अनि चाहिँ फिल्मको डाइरेक्टरलाई नै मैले चाहिँ भिलेन बनाइदिएँ त्यहाँनिर।
अह यहाँहरूले तपाईँले निर्देशन गर्नुभएको भर्खरै आएको म्युजिक भिडियो चाहिँ उहाँले चाहिँ भिलेनको रोलमा देख्न सक्नुहुन्छ। मैले भिडियो हेरिसकेको छु, मलाई त कस्तो डर लाग्यो त्यो भिडियो हेर्दाखेरि होइन। तपाईँ भनिदिनु न, त्यो गीतको टाइटल के हो, के टाइप गर्दा चाहिँ दर्शकहरूले हेर्न सक्नुहुन्छ अहिले नै?
त्यो गीत चाहिँ हाम्रो हाइलाइट्स नेपालबाट आएको छ, मर्ने मेरो आफ्नै रहर, दोष कसैलाई छैन। त्यसमा चाहिँ अब हाम्रो राजीव सर एकदम क्रिएटिभ हुनुहुन्छ, अर्कै हरेक सिचुएसनलाई चाहिँ उहाँले एकदम डाइभर्ट गर्न सक्नुहुन्छ।
एकदम क्रिएटिभ हुनुहुन्छ।
कोही मान्छेले मलाई झट्ट हेऱ्यो भने मलाई नेगेटिभ क्यारेक्टर, त्यस्तो खालको क्यारेक्टरमा चाहिँ सोच्न नसक्ला, तर उहाँले चाहिँ मलाई सोच्नुभयो कि ल अब तपाईँ भिलेन भन्ने होइन।
हो हो।
भिलेन बन्ने कुरा चाहिँ त्यति सहज पनि छैन। कति मान्छेहरूले मलाई जिस्काउँछन् पनि, तपाईँलाई त यो सोचेको थिएन, जसले भिडियोहरू हेर्नुहुन्छ होइन। एकदमै राम्रो टिमवर्क थियो हाम्रो।
हजुर
तारावीर पाण्डेजीको सङ्गीत उहाँकै स्वर हो होइन। त्यहाँभन्दा अगाडि हामीले केही समय अगाडि मात्र लगभग एक हप्ता अगाडि लन्च गरेको थियौँ अर्को गीत त्यही टिमको, वैकाली वैकाली होइन।
हजुर हजुर।
त्यही टिमलाई नै लिएर हामीले त्यो गऱ्यौँ र अहिले जे होस् दर्शक प्रतिक्रिया पनि राम्रो पाएका छौँ, खुसी लाग्छ।
अहिले उहाँ भिलेन भएको, तुलसी बास्कोटा भिलेन भएको गीत हेर्नको लागि चाहिँ यहाँले तारावीर पाण्डेको आवाज है, तारावीर पाण्डेको आवाज, त्यसको गीतको टाइटल चाहिँ मैले भिडियो पनि हेरेको छु, सबै आँखाभरि छ मेरो होइन।
हजुर, मर्ने मेरो आफ्नै रहर।
मर्ने मेरो आफ्नै रहर बाई तारावीर पाण्डे गर्नुभयो भने तुलसी बास्कोटा भिलेन भएको, मलाई चाहिँ एकदमै डर लाग्यो त्यो भिडियो हेरेर तुलसी सरसँग होइन। र हाम्रो एकदमै मल्टी ट्यालेन्ट चाहिँ पर्सन राजीव शाहले निर्देशन गर्नुभएको, पहिलोचोटि गर्नुभएको छ तर एकदमै न्याय गर्नुभएको छ गीतलाई, एकदमै राम्रो पनि बनेको छ म्युजिक भिडियो र प्रतिक्रिया पाएर त कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छु। अब चाहिँ नि मलाई त्यो टिममा चाहिँ नि क्यामराम्यान ह्यारी महर्जनले सहयोग गर्नुभयो। अब तुलसी सर आफै एडिटर हुनुभएको हुनाले, आफै एक्टर भएको हुनाले उहाँबाट पनि हेल्प पाएँ। र अर्को हाम्रो
ठिक छ, नेटले कहिलेकाहीँ अलिकति न्यु खोज्छ यो, जहाँ पनि अब हाम्रो नेपालमा यस्तै यस्तै अवस्था छ, सबै अवस्थाहरू पार गर्दै चाहिँ आज हामी चाहिँ ओएस नेपालको फेसबुक लाइभ च्याटमा एकदमै सबैजनाले माया पनि गर्नुभएको छ, यहाँले पनि हामीलाई संसारैभरिबाट हेरिरहनु भएको छ। आज हामीसँग एकदमै डिफ्रेन्ट व्यक्तित्व हुनुहुन्छ जो दुवैजना पर्दा पछाडिको हिरोभन्दा फरक पर्दैन। राजीव शाह जो नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ निकै लामो समयदेखि कार्यरत हुनुहुन्छ, सङ्गीतलाई एउटा गीतलाई राम्रो बनाउनका लागि चाहिने सबै कुरा राजीव शाहसँग छ। कति वर्ष भयो ठ्याक्कै सङ्गीत क्षेत्रमा राजीव दाई?
मेरो चाहिँ नि 27 पुगेर 28 लाग्यो होइन।
ओहो,
अब जिस्किँदा जिस्किँदा यो लाइनमा आइपुग्यो। अब सिङ्गर बन्ने त रहर थियो, सिङ्गरबाट तबलिस्ट भएँ, तबलिस्टबाट हुँदा हुँदै जिस्किँदा जिस्किँदै जिस्किँदा जिस्किँदै रिकर्डिस्टमा आइपुग्यो।
आहा,
र अब चाहिँ नि आएर सबै रहर चाहिँ नि अब रिकर्डिस्ट पछि अब पुरा गर्दैछु। अब बिस्तारै एरेन्जमा पुगेँ, त्यसपछि अब मैले फिल्म गरेँ। अब जस्तो ब्ल्याक नाइट भयो,
त्यो फिल्ममा के गर्नुभयो हजुरले?
म्युजिक डाइरेक्सन, रिकर्डिङ, एरेन्ज सबै अब चाहिँ नि भन्दाखेरि ब्ल्याक नाइट भयो।
ए ओके, सबै प्याकेज नै। आहा,
अब त्यसपछि सुकामानु भयो होइन। झमक बहादुरको अहिले टाइटल म्युजिक पनि मैले गरिरहेको छु त्यसमा पनि।
हजुर हजुर।
अनि क्यारेङ रिटर्न्समा पनि मैले म्युजिक गरिरहेको छु, म्युजिक, एरेन्ज, रिकर्डिङ सबै गरिरहेको छु।
एउटा गीतलाई सुन्दर बनाउने सबै कामहरू गर्नुहुन्छ र यति धेरैतिर हात हाल्दाखेरि चाहिँ जति राजीव शाह भनेर जति चाहिँ एउटा नाम चाहिँ म्युजिक इन्डस्ट्रीमा एकदमै अगाडि आउनु पर्थ्यो, त्यो नआएको हो कि अथवा तपाईँ जेमा हुनुहुन्छ जति कामहरू गरिरहनु भएको छ त्यसमै खुसी हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
होइन, नाउँ त मेरो राम्रै छ जस्तो लाग्छ,
नाउँ त राजीव एकदम राम्रो छ।
किनभने अब म पहिला रिकर्डिस्ट थिएँ।
अह
रिकर्डिस्ट भन्ने बित्तिकै मान्छेले त्यति मतलब गर्दैन, याद गर्दैन।
अह
किनभने अब रिकर्डिस्टको काम भनेको चाहिँ नि अब जत्तिकै मिठो म्युजिक डाइरेक्टरले चाहिँ नि कम्पोजिसन गरोस्, एरेन्जरले एकदम राम्रो एरेन्ज गरोस्, म्युजिसियनहरू ए ग्रेडको चलायो, सबैले राम्रो बजायो, सिङ्गरले पनि आयो एकदम राम्रो गायो, तर रिकर्डिस्टले चाहिँ नि त्यसलाई चाहिँ नि राम्रोसँग चाहिँ नि मिक्सिङ गरिदिएन भने त्यो गीत बेकार हुन्छ होइन।
अह अह अह
मलाई चाहिँ के लाग्छ भने रिकर्डिस्टमा यति भर हुन्छ कि music director, arranger, singer, musician भन्दा चाहिँ नि टप चाहिँ नि मलाई चाहिँ नि रिकर्डिस्ट लाग्छ। र म अहिले यत्रो विधामा आए पनि मलाई चाहिँ नि गर्व केमा लाग्छ भने जब चाहिँ नि म रिकर्डिस्ट हुँ भनेर चाहिँ म कसैलाई चिनाउँछु, मलाई गर्व लाग्छ। कसैले मलाई एरेन्जर या म्युजिक डाइरेक्टर भन्दाखेरि मनमा चाहिँ कतै खिसिक्क चाहिँ नि हुन्छ।
त्यस्तो चाहिँ हुन्छ यहाँलाई होइन, आफ्नो रेकर्डिस्ट नै आफूलाई चाहिँ एकदमै स्ट्रङ आइडेन्टिटी लाग्छ भनेर यहाँले मलाई फेयरमा पनि भन्नुभएको थियो। अब हामी तुलसी सरतर्फ लागौँ। तपाईँ चाहिँ सबैभन्दा पहिला के हुनुहुन्थ्यो र यो फिल्डमा किन आउनुभएको? आफ्नो भित्री इन्ट्रेस्ट देखेर कि अथवा यसलाई नै प्रोफेसन बनाउँछु भनेर आउनुभएको कि सोख थियो कि स्टार्टिङमा चाहिँ कस्तो थियो, तपाईँको बारेमा पनि भनिदिनु न।
मेरो चाहिँ खास म जब यो काठमाडौँ सहरमा म आएँ, काठमाडौँमा आउनुमा पनि धेरै कुराहरू थिए। एउटा म जन्मदै डिसेबिलिटी लिएर जन्मेको थिएँ र मेरो जन्मथलो पाँचथर हो होइन।
हजुर, यहाँको जन्मथलो? हजुर
अनि पाँचथर जिल्लाबाट काठमाडौँ आएँ। काठमाडौँ पनि म आफ्नो डिसेबिलिटीकै कारणले मलाई सोसाइटीले हेर्ने एउटा जुन खालको चाहिँ नजर थियो अथवा गर्ने बिहेभियरहरू थियो, त्योहरू मलाई पच्दैन थियो कतिपय कुराहरू होइन।
हजुर हजुर हजुर,
त्यस पछाडि म काठमाडौँमा आएँ। काठमाडौँमा आएर नै मैले एसएलसी लेखेको हो 2052 सालमा होइन।
ओहो, हजुर,
अनि त्यस पछाडि मैले साइन्स कलेज जोइन गरेको थिएँ। तर मलाई लाग्थ्यो मेरो पीडा कहाँ पोख्ने, कसलाई भन्ने होइन, त्यो मात्रै लाग्थ्यो सधैँभरि। अनि त्यस पछाडि मैले त्यही डिसेबिलिटीकै सब्जेक्टहरूलाई लिएर चाहिँ एउटा ड्रामा लेखेको थिएँ।
हजुर,
अनि त्यो ड्रामा मैले राष्ट्रिय नाचघरमा देखाएँ, त्यहाँनिर धेरै मान्छेहरूले हेरेको थियो। अनि जब त्यो मान्छेहरूले जुन खालको प्रतिक्रिया दियो, त्यस पछाडि फेरि मलाई अर्को लेख्न मन लाग्यो।
हजुर हजुर,
मैले अर्को अठोट भन्ने ड्रामा लेखेँ। त्यस पछाडि एकदम अब चेतनामूलक हुँदै जाँदा मैले अस्तित्व चेलीबेटी बेचबिखन सम्बन्धी कथा थियो त्यो होइन, त्यो त मैले धेरै जिल्लाहरूमा देखाएँ।
हजुर,
अनि त्यस पछाडि म साइन्स पढिराखेको थिएँ। मेरो अब पेसा चाहिँ रङ्गमञ्च भइदियो होइन, ड्रामाहरू लेखिराख्ने यस्तो गर्दै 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 जाँदाखेरि अनि मैले 2059 सालमा चाहिँ अनि डिसाइड गरेँ, मैले मेरो पढाइले पेसालाई सपोर्ट नगर्ने, पेसाले पढाइलाई सपोर्ट नगर्ने भइसके पछाडि चाहिँ म त्यो चाहना सुरुमा थिएन, पहिला रहरले लाग्यो, पछि चाहिँ अब फसियो होइन, बाध्यता भयो अब
पढाइलाई सपोर्ट नगर्ने। फसियो भन्दा पनि यो क्षेत्र आफैमा राम्रो क्षेत्र त हो नि त, होइन?
होइन, राम्रो हो। तर मेरो इच्छा अर्कै थियो, पहिला म डक्टर बन्न चाहन्थेँ होइन वास्तवमा होइन, त्यही भएर मैले साइन्स जोइन गरेको थिएँ।
हजुर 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 हजुर।
तर मेरो चाहिँ त्यो एउटा बाध्यता भनौँ न, म चाहिँ यो गर्छु, यो कुरा चाहिँ मान्छेलाई सुनाउँछु, देखाउँछु भन्ने खालको चाहिँ एउटा सोच लिँदा लिँदै म चाहिँ अब कलाकारिता लाइनमा छिरेँ।
तपाईँहरूको परिचय कसरी भयो अनि तपाईँहरूको मित्रता यति अगाडि कसरी गयो, राजीव सर भनिदिनु न।
म चाहिँ नि बिचमा चाहिँ नि बम्बेमा चाहिँ नि बम्बे गएको थिएँ। बम्बेबाट चाहिँ नि बम्बे जाँदाखेरि मलाई पूर्ण भन्ने मेरो एउटा साथी छ सानैदेखिको, उसले फोन गर्यो कि काठमाडौँ आइज, एउटा काम मिलेर गरौँ भनेर भन्यो।
हजुर।
अनि म त्यहाँ सारेगाउँ प गरिरहेको थिएँ। त्यसको लास्ट एपिसोड छोडेर म चाहिँ नि काठमाडौँ आइपुगेँ।
हजुर
काठमाडौँ आइपुगेपछि अनि त्यसपछि उहाँले चाहिँ नि मलाई चाहिँ नि तुलसी सर कहाँ लिएर जानुभयो।
हजुर
र त्यहाँ गएपछि तुलसी सरलाई पनि थाहा थिएन कि म रेकर्डिस्ट हुँ भन्ने कुरो चाहिँ नि थाहा थिएन।
हजुर हजुर।
अनि त्यहाँ गएर भेटघाट भयो। अनि यहाँ स्टुडियो पनि छ भने मैले स्टुडियो हेरेँ। स्टुडियो हेरेपछि अनि तुलसी सरलाई थाहा भयो कि यो रेकर्डिस्ट पनि हो। अनि उहाँले भन्नुभयो कि एउटा राम्रो रेकर्डिस्ट त मलाई पनि खाँचो थियो भनेर भनेपछि अनि मैले भने म एकचोटि सोध्छु अनि कुराकानी गर्छु। अनि त्यसपछि मैले गएर चाहिँ मेरो वाइफसँग कुराकानी गरेँ, यस्तो यस्तो चाहिँ नि प्रपोजल आएको छ, के गरौँ भनेर भनेपछि माइन्ड नगर्नु होला होइन। अब अनि मेरो वाइफले चाहिँ के भन्यो भने तपाईँ सक्षम हुनुहुन्छ भने माउन्ट एभरेस्ट चढ्नु छ भने त उहाँलाई तानेर तपाईँ लग्न सक्नुहुन्छ नि त नि, गर्नुहोस् भनेर चाहिँ नि भनेपछि चाहिँ नि ल त भनेर भोलिपल्ट आएर ल म आजदेखि चाहिँ तपाईँको काम गर्ने भएँ।
भाउजूले।
अनि स्यालेरी कति लिनुहुन्छ भनेर सोध्नुभयो। मैले अन्त हात्ती त तपाईँले पाल्न सक्नुहुन्न होला, अब जे आउँछ त्यसमा चाहिँ नि बाँडीचोडी खाउँला भनेर चाहिँ नि त्यसपछि हामीले काम चाहिँ नि सुरु गरेका थियौँ होइन सर।
सँगै कहाँ गर्नुभएको थियो?
हामी अनामनगरमा थियौँ पहिला, स्टुडियो हाम्रो अनामनगरमा थियो, आवाज रेकर्डिङ स्टुडियो राखेको थियौँ पहिला होइन।
ए हजुर हजुर हजुर।
अनि त्यहाँनिर हामी सहकार्य गऱ्यौँ लगभग हाम्रो 6 वर्ष अहिले भइसक्यो
तर त्यहाँबाट हामीले धेरै हिट गीत दिएको थियौँ नि, जस्तै
धेरै।
भन्नु न त्यो गीतहरू पनि भन्नु, यही त हो नि।
अनि उहाँ आइसके पछाडि हाम्रै स्टुडियोबाट रावण फिल्मको गानाहरू रेकर्डिङ भयो, त्यस पछाडि
अच्छा,
हाथी घोडा होइन माया चाहियो
हिट भयो त्यो गाना होइन।
हिट गीत।
होइन,
हजुर।
त्यस पछाडि अर्को फुल स्टप भयो, प्राणभन्दा प्यारोको भयो होइन।
फुले
अनि ब्ल्याक नाइट अघि राजेश सरले कुरा गर्नुभयो, त्यो पनि त्यहीँ भयो,
हजुर।
नतिजा त्यही भयो।
नतिजा फिल्म त्यहीँ भयो होइन। दसैँ आयो दसैँ आयो अहिले पनि हिट छ, अरू गीतहरू पनि हिट छ होइन।
हजुर हजुर।
अनि धेरै कामहरू हामीले गऱ्यौँ र बिचमा चाहिँ केही समय हामी फेरि छुट्यौँ पनि होइन।
छुट्न चाहिँ किन छुट्नु भएको?
होइन हामी त्यस्तो
म चाहिँ नि ट्रेनिङको लागि म चाहिँ वर्ष 2 वर्षमा ट्रेनिङको लागि चाहिँ बम्बे गइरहेको छु, किनभने आफू केही नयाँ आयो कि भनेर चाहिँ नि सिकिराख्नुपर्छ। किनभने म आउँदाखेरि चाहिँ म रेकर्डिङ लाइनमा लाग्दाखेरि 2 ट्र्याकबाट मैले सुरु गरेको थिएँ। 2 ट्र्याकबाट 8 ट्र्याकमा, 8बाट 45 ट्र्याकमा पुगेँ, 45 ट्र्याकबाट चाहिँ नि अहिले अनलिमिटेड ट्र्याकमा छौँ होइन। भनेपछि त्यो किन भयो भने टाइम टाइममा गएर पढिराख्नुपर्छ।
हजुर।
पढाइ चाहिँ नि हाम्रो कहिले सकिँदैन, अब जिन्दगीभर पढिराख्ने हो।
सिक्ने कुरा कहिले सकिँदैन।
अब काम गरिरहेको छु तर पढि पनि रहेको छु, तर यो रेकर्डिङ चाहिँ नि रेकर्डिङको बारेमा पढिरहेको छु र यो पढ्दै गइ पनि रहेको छु। यो चाहिँ कहिले सकिँदैन होला जस्तो लाग्छ।
अनि त्यस पछाडि चाहिँ के भयो भने उहाँ पनि बम्बई जानुभयो।
हजुर।
अनि बम्बई गइसके पछाडि मेरो पनि अरू कामहरू पनि थियो। अनि केही समय अनि हामी त्यतिकै गर्दा गर्दै स्टुडियो बन्द भयो त्यहाँनिर अनामनगरमा होइन।
हजुर।
अनि त्यहाँ बन्द भयो। त्यहाँ बन्द भइसकेपछि उहाँ नेपालमा आउनुभयो। नेपालमा आइसकेपछि दायाँ बायाँ कता कता गर्दै फेरि उहाँले अर्को स्टुडियो लिनुभयो, आफैले चलाइराख्नु भएको थियो होइन।
हजुर।
अनि त्यही टाइममा चाहिँ मेरै निर्देशनमा एउटा फिल्म बन्दै थियो सुकामानु। अनि त्यो फिल्मको पनि के गर्ने त भन्दाखेरि अब साथीभाइमा कुरा भयो होइन, कोबाट गराउने भन्दा अब कम्पोजिसन, एरेन्ज होइन, रेकर्डिङ, मिक्सिङ सबै एकै ठाउँमा हुन्छ भने किन अन्त जाने भन्ने कुरा भयो।
सबै मल्टी ट्यालेन्ट।
हामी त्यहीँ गयौँ, त्यहीँ रेकर्डिङ गऱ्यौँ र त्यो फिल्मको सुटिङ भयो। सुटिङ सकियो। सुटिङ सकिएपछि फेरि हामी बसेर सल्लाह गऱ्यौँ होइन, हामी सँगै काम गर्नुपर्छ। त्यस पछाडि अहिले अब यहाँ आफ्नै डिजिटल रेकर्डिङ स्टुडियो खुलेको छ होइन। अनि अडियो उहाँले गर्नुहुन्छ, अडियोको कामहरू सबै। अहिले त अब हामीलाई पनि बेरोजगार बनाउनु लाग्नु भएको छ, डाइरेक्सन आफै लिनु भएको छ होइन।
हजुर।
र अनि भिडियो सेक्सन चाहिँ मैले हेर्छु होइन। अनि डाइरेक्सन प्लस एडिट चाहिँ मैले गर्छु। र अहिले फेरि अब हाम्रो सल्लाह भइरहेछ, एउटा टिमसँग हामी अर्को फिल्मको काम गर्दैछौँ केही समयपछि नै।
हजुर हजुर हजुर।
लगभग अहिले यो चुनावी कार्यक्रमले गर्दा पनि अलिक ढिलो भइराखेको छ। यो चाहिँ फिक्स हुन साथै हाम्रो सुटिङ डेट पनि फिक्स हुन्छ।
फेरि पनि दुवैजना मिलेर फिल्म गर्ने सोचाइमा हुनुहुन्छ।
हजुर हजुर।
दुवैजनालाई अल the very best.
Thank you.
एकदमै राम्रो गीतहरू गर्नु नै हुन्छ, आओस् पनि। र तपाईँको आवाज पनि हस्की राजीव सर, एकदमै मिठो पनि छ होइन। तैपनि गीत गाएर त गीत गाउनु भनेको त अझै पर्दा अगाडिकै हिरो हो, किन यतातिर चाहिँ मन लागेन कि, अथवा रेकर्ड गर्नु भएको छ कि, रेकर्ड गराएर पनि बाहिर नलिएर आउनु भएको हो कि कस्तो?
होइन, यो रहर चाहिँ नि कसरी मऱ्यो भनेर भन्दाखेरि म चाहिँ नि पहिला त सिङ्गरै हो। मैले क्लासिकलमा 6th year गरेँ हो, सानो उमेरमै 6 वर्ष के अरे 11 वर्षको उमेरमै मैले 6th year गरेको थिएँ।
ओहो ओहो।
अनि त्यसपछि गाउनको लागि नै भनेर चाहिँ म बम्बे पनि गएको थिएँ। तर जब रेकर्डिस्ट भएपछि रहर कसरी मऱ्यो भनेर भन्दाखेरि अब गवाउनु चाहिँ नि पर्ने भयो। मैले चाहिँ नि स्टुडियोमा चाहिँ गवाउनु पर्ने भयो।
स्टुडियोमा
अब अन्जु पन्तलाई गवाउँदा, राजेशपाल राईलाई गवाउँदा, रामकृष्ण ढकाललाई गवाउँदा, अब त वरिष्ठ दाईहरू भनौँ न, फतेमान दाई, तारादेवी दिदी, यिनीहरूलाई चाहिँ अब गीत गाउँदा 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 र उहाँहरूसँग गाउँदा गाउँदा त्यहाँनिर स्टुडियोमा चाहिँ नि आफ्नो रहर मरेर गयो।
है, त्यो अरूलाई गाउँदा गाउँदै आफूलाई गाउने रहरै मरेर आयो।
हजुर,
तर तपाईँको आवाज एकदम राम्रो छ, हस्की छ। तपाईँले रेकर्ड गर्नुभएको कुनै एउटा गीत सुनाइदिनुहुन्छ हामीलाई यति बेला?
यति बेला चाहिँ नि अब मैले रेकर्ड गरेको चाहिँ नि अब मैले एउटा फिल्ममा गएको पनि छु, एउटा होइन दुईवटा फिल्म, तिनवटा फिल्ममा गइसक्यो हो मैले त होइन।
हजुर हजुर।
र अब गाउनु नै पर्छ भने चाहिँ मेरो आफ्नै कम्पोजिसनमा चाहिँ नि म गाउँछु।
ओके।
छैनौ तिमी मेरो बसमा, जे मन लाग्छ गरे हुन्छ, खुसी हुन सक्छौ भने सिउँदो अरूकै भरे हुन्छ, सिउँदो अरूकै भरे हुन्छ। Thank you.
यो चाहिँ तपाईँको कम्पोजिसन हो अनि शब्द अनुसारको स्वर चाहिँ दुईजनाले दिनुभएको छ। मलाई पनि असाध्यै मनपर्ने गीत सुनाउनु भयो।
हाम्रो योगेश काजी र अर्को शिवानी मोक्तान।
मेल र फिमेल भर्सनमा रहेको छ। यो गीतको भिडियो चाहिँ कहिले आउँछ?
यसको चाहिँ आइसकेको छ, म्युजिक नेपालबाट आएको छ।
हजुर, भिडियो
र अनि के योगेश काजीको चाहिँ नि अहिले सुटिङ चाहिँ जापानमा भइसकेका छ।
हजुर चाँडै
अब चाहिँ नि त्यसको एडिटिङ जारी छ, चाँडै आउँछ।
एडिटिङ जारी छ, चाँडै भिडियो पनि आउँदैछ योगेश काजीको आवाजमा रहेको पनि। तपाईँले नि यति धेरै गीतहरू रेकर्ड गरिसक्नु भएको छ होइन, लगभग तपाईँ धेरैजनाको पहिलो रेकर्डिस्ट अनि धेरै चलेकाहरूको पनि पहिलो रेकर्डिस्ट पर्नुहुन्छ।
हजुर,
मेरो आवाज पनि पहिलोचोटि मैले त तपाईँबाटै रेकर्ड गराएकी थिएँ होइन। ल, धेरैजनाको हुनुहुन्छ कलाकार त। अहिलेसम्म लगभग कतिवटा गीत रेकर्ड गर्नुभयो होला अराउन्ड?
मैले चाहिँ नि अब जस्तै 8 वर्ष बम्बेमा गरेको थिएँ। त्यहाँ हुँदाखेरि चाहिँ नि हाम्रो चाहिँ धेरै जसो लाइभ हुन्थ्यो। लाइभ रेकर्डिङ भनेको टु ट्र्याकमा चाहिँ नि एकैचोटि 200-300 म्युजिसियनहरू बसेर हाम्रो रेकर्डिङ हुँदाखेरि दिनभरिमा चाहिँ नि 10वटा, 12वटा, 15वटा, 18वटा, 20वटा यसरी हुन्थ्यो। त्यो अनुमान गर्दाखेरि अब जस्तै 8 वर्ष त्यहाँ यहाँनिर आएर चाहिँ नि लगभग 19-20 वर्ष काम गर्दाखेरि भन्दाखेरि मलाई चाहिँ नि लाग्छ, यो अनुमान त हो नि, 50,000 पुग्यो होला जस्तो लाग्छ।
लगभग उहाँले 50,000 गीत चाहिँ रेकर्ड गरिसक्नु भएको छ। त्यो ट्राई गर्ने हो, लेखेको थियो भने त गिनिज बुकमा ट्राई गर्दा पनि हुन्थ्यो होला।
अब
पहिलादेखि लेखिएन होइन,
त्यो लेखेर अब यति रेकर्डिङ हुन्छ भनेर चाहिँ नि गरिन्छ भनेर पनि अब थाहा पनि थिएन।
थाहा पनि भएन। अनि त्यस्तै गरी कतिवटा गीत अहिलेसम्म फाटाफुट्टा लेख्नु पनि हुन्छ है तपाईँ?
कहिले काहीँ झुकिन्छ।
अहिलेसम्म कतिवटा एरेन्ज गर्नुभयो होला? अराउन्ड
एरेन्ज पनि 1000वटा भन्दा बढी भइसक्यो होला।
1000 भन्दा बढी एरेन्ज गर्नुभयो। अनि त्यस्तै गरी कम्पोज
कम्पोज त्यस्तै 200वटा जस्तो भयो होला।
200वटा जति कम्पोज गरिसक्नु भएको छ। लिरिक्स पनि लगभग 50 माथि पुगेको हुनुपर्छ,
छैन, लिरिक्स चाहिँ नि त्यही 10-12वटा।
10-12वटा लिरिक्स पुगिसकेको छ। 3टामा गाए भन्नुभयो। यति धेरै कामहरू गर्नुहुन्छ म्युजिकको र नेपाली म्युजिक इन्डस्ट्रीको बारेमा अझै हामी राजीव शाहसँग कुराकानी गर्नेछौँ। यति बेला चाहिँ लागौँ हामी तुलसी बास्कोटातर्फ। दुईजनाको फ्रेन्डसिप पनि मजाले जमेको छ र यो क्षेत्रमा कस्तो भइरहेछ तपाईँको? तपाईँले सोचे जस्तो कुराहरू पाउनु भएको छ, सोचे जस्तो फाइनेन्सियल इन्कम पनि हुने रहेछ, तपाईँ आफूले भनेको पेसामा नआएर यो पेसामा खुसी हुनुहुन्छ तुलसीजी?
होइन, सबैभन्दा पहिलो कुरा त हामी जहाँ छौँ त्यहीँ खुसी हुन सिक्नुपर्छ। जुन बाटो हिँड्यौँ होइन, त्यही बाटोमा खुसी साथ हामी हिँड्नुपर्छ। जब हिँड्दा हिँड्दै हामी चाहिँ खुसी अरूले देखेन भने हाम्रो साथ अरूले छोड्न सक्छ, बाटोमा हामीलाई नभेट्न पनि सक्छ होइन। त्यो कारणले पनि हामी खुसी हुनैपर्छ।
हजुर,
र अब ठिक छ, अहिलेसम्म राम्रो छ होइन, गरिराखेको छौँ। अब कहिले केही समय चुप लागेर बस्ने, कहिले अब हतार हतार चाहिँ एकदम पुरै धपेडीमा काम गर्ने होइन, त्यस्तै परिरहेको छ।
धेरै काम गर्ने।
ठिक छ अहिलेसम्म।
र तपाईँले सुरुवाती दिनमा डिसेबल भनेर नै तपाईँलाई हेप्ने हेला गर्ने मान्छे पनि भेटे भन्नुभयो होइन। अहिले जब तपाईँले राम्रो काम गर्न थाल्नुभयो त्यसपछि र समग्र पछिल्लो समय चाहिँ डिसेबलहरूलाई मान्छेहरूले गर्ने व्यवहारहरू कस्तो पाउनु भएको छ?
होइन, अहिले त कस्तो छ भने अब म पछिल्लो समयमा अलिकति आफ्नो परिचय बनाइसके पछाडि म केही समय पोलिटिकल लाइनमा पनि थिएँ होइन, र एक्टिभ थिएँ त्यति बेला। अहिले पनि अब त सम्बन्धै विच्छेद त भएको छैन, तर पहिला जस्तो एक्टिभ छैन।
हजुर हजुर
म यो सरकारी कोष, राष्ट्रिय अपाङ्ग कोषमा पनि म चाहिँ 4 वर्ष राजनीतिक नियुक्ति लिएर सदस्य सचिवको भूमिकामा पनि रहेँ होइन। अनि त्यहाँ बस्दा पनि कतिपय गरिएको कामहरू, अनि त्यस पछाडि म जुन ठाउँहरूमा पुगेँ, धेरै ठाउँहरूमा जाने चान्सहरू पनि मिल्यो होइन।
हजुर,
त्यस पछाडि पछिल्लो समयमा त मैले आफूलाई त म पहिल्यैदेखि त्यो महसुस गर्दैन थिएँ होइन।
Very good.
अब अहिले पनि अरूले हेर्ने दृष्टिकोण त्यस्तो छ जस्तो लाग्दैन मलाई चाहिँ।
अहिले चाहिँ परिवर्तन भएको पाउनु भएको छ, एकदमै राम्रो।
अहिले धेरै परिवर्तन भएको छ।
पक्कै यो परिवर्तन सम्भव छ, आवश्यक पनि छ। यति बेला तपाईँहरूको लागि आएका लाइभ च्याट हेरिहालौँ हामी। राज अविरल चोङबाङजीले चाहिँ धेरै लाइभ च्याट गर्नुभएको छ। उहाँ मलेसियामा हुनुहुन्छ, मलेसियाबाट हामीलाई सम्झिरहनुहुन्छ। धेरै धेरै धन्यवाद राज अविरल चोङबाङजी। उहाँ गायक पनि हुनुहुन्छ, मिठो गीत गाउनुहुन्छ। कृष्ण फुयाल भन्नुहुन्छ, nice, thank you very much Krishnaji. र दिल वली हुनुहुन्छ, हेलो हजुरहरू नमस्ते भन्नुहुन्छ। नमस्ते यहाँलाई पनि। हामी टाइमली भ्याएसम्म राजजी हामी लाइभ च्याट लिन्छौँ नै। खबर सोध्नु भएको छ, एकदमै ठिकठाक छ। दीर्घ प्रसाद भण्डारी हुनुहुन्छ, दर्शन भन्नुहुन्छ, खाना खानुभयो भनेर सोध्नुहुन्छ। हामीले खाजा खाएर आएको यति बेला चाहिँ। अनि त्यस्तै गरी पार्कुल कार्कीले भेरी नाइस सङ भनेर भन्नुहुन्छ। अघि हजुरले गाएको गीतको तारिफ गर्नुभएको उहाँले।
Thank you.
अनि एउटा गीत गाइदिनु पर्यो भन्नुहुन्छ। तपाईँ चाहिँ गीत गाउनुहुन्छ कि हुन्न तुलसी सर?
म खासै गीत गाउँदिनँ, म लेख्छु होइन,
गीत चाहिँ गाउनु हुँदैन, गीतलाई राम्रो बनाउने काम चाहिँ गर्नुहुन्छ, भिडियोलाई एडिट गर्ने काम।
कुनै एडिट गर्ने काम गर्छु, म डाइरेक्सन गर्ने काम गर्छु। र मेरै डाइरेक्सन मेरै एडिट भएको अर्को भिडियो पनि हिजो सार्वजनिक भएको छ।
त्यसको बारेमा नि भन्नु न, कस्तो छ, कसरी हेर्ने दर्शकहरूले?
त्यो चाहिँ म्युजिक नेपालबाट आएको छ। दुनियाँलाई देखाउने लाउनुपर्छ माया भन्ने बोलको गीत छ, मेलिना राई र अभय महतले गाएको। र त्यो गीतमा चाहिँ राजु श्रेष्ठ, एन्जिला शेरचनले चाहिँ अभिनय गर्नुभएको छ। हिजो मात्रै आएको छ र दर्शकहरूले पनि त्यसलाई अति मन पराउनु भएको छ।
हजुर।
लगभग 24 घन्टा नबित्दै त्यसलाई चाहिँ लगभग 22,000 जनाले चाहिँ हेरिसक्नु भएको छ।
र अझै पनि हेर्नुहुनेछ भन्ने आशा, अनुरोध पनि।
एकदम राम्रो आशा गर्नुभएको छ। र यहाँले अहिले भर्खरै पनि हेर्न सक्नुहुन्छ। त्यो गीत टाइप गर्नको लागि फेरि एकचोटि प्रोसेस भनिदिनुहोस् न।
दुनियाँलाई देखाउने लाउनुपर्छ माया बाई मेलिना राई।
बाई मेलिना राई सर्च गर्नुभयो भने दुनियाँलाई देखाउनुपर्छ बाई मेलिना राई सर्च गर्नुभएको खण्डमा यहाँले भर्खरै उहाँले निर्देशन गर्नुभएको म्युजिक भिडियो हेर्न सक्नुहुन्छ, तुलसीजीले निर्देशन गर्नुभएको। त्यस्तै गरी राजा बिरालले फेरि लाइभ च्याट गर्नुभएको छ। हाँस्दा हाँस्दै च्याट पढ्न बिर्सिनु भयो भन्नुभएको छ, बिर्सिया छैन, पढ्ने हो नि। मल्ल सन्दीप नाइस लेख्नुहुन्छ, अशोक श्रेष्ठ हाई लेख्नुहुन्छ, त्यस्तै गरी मानचन्द ठकुरी हाई लेख्नुहुन्छ, दर्शन लेख्नुहुन्छ। Thank you very much जसले लाइभ च्याट गर्दै हुनुहुन्छ। तपाईँहरू पनि नेपाली म्युजिक इन्डस्ट्रीको बारेमा अथवा नेपाली म्युजिक सम्बन्धी कुनै पनि कुरा सोध्न चाहनुहुन्छ भने सोध्न सक्नुहुन्छ। आज हामीसँग नेपाली सङ्गीत क्षेत्रका निकै नै स्ट्रङ व्यक्तित्व राजीव शाह अनि त्यस्तै गरी तुलसी बास्कोटा हुनुहुन्छ। उहाँले अडियोलाई स्ट्रङ बनाउनुहुन्छ, अहिले भिडियो पनि स्ट्रङ बनाउन थाल्नु भएको छ र यता भिडियोलाई स्ट्रङ बनाउने अनि अडियोलाई पनि लेख्ने काम गर्नुहुन्छ, कलाकार पनि हुनुहुन्छ। तपाईँहरूको माया बिना त हामी अपुरो नै छौँ होइन, कहिले अघि बढ्नै सक्दैनौँ। नेपाली सङ्गीत क्षेत्रको अवस्था पछिल्लो समय कस्तो देखिरहनु भएको छ राजीवजी?
अब पछिल्लो समय भनेर भन्दाखेरि अब चाहिँ नि आउँदाखेरि चाहिँ वान म्यान आर्मी भएर आउनुपर्ने हुन्छ, किनभने अब म्युजिक मात्र सिकेर म्युजिसियन मात्र भएर हुनेवाला छैन। किनभने अब चाहिँ नि रेकर्डिस्ट पनि आफै हुनुपर्छ, एरेन्जर पनि आफै हुनुपर्छ र सिङ्गर पनि आफै हुनुहुन्छ, भयो भने राइटर पनि आफै हुनुपर्छ।
यति सबैको ब्रेनले भ्याउला फेरि?
होइन, अहिले थुप्रैले गरिरहेछ, किनभने अब पहिला एनालग सिस्टम थियो, अनि एनालग सिस्टम भएको हुनाले चाहिँ नि गाह्रो थियो, किनभने अब चाहिँ नि मिक्सर हुन्थ्यो, ठुलो मिक्सर चलाउनु पर्यो, त्यत्रो नब हुन्थ्यो, नबमा कहाँ अक्जलरी कहाँ के छ के सबै चिज याद गर्नु पर्थ्यो। अब त यस्तो भइसक्यो, डिजिटल आएर यति सजिलो भइदिएको छ कि अब हल्का इङ्ग्लिस बुझ्ने मान्छेले चाहिँ नि त्यहाँ मजाले बसेर गर्न सक्छ, किनभने जे गर्नु छ उसले सोधिहाल्छ, एस र नोमा जवाब मात्र दिने हो त्यहाँनिर, होइन? नो गर्यो गयो, एस गर्यो बच्यो। अब भनेपछि त्यो भएको हुनाले एरेन्जर वात्तै बढे, कति नसिकिकन पनि एरेन्जरहरू बढ्नुको कारण, रेकर्डिस्टहरू बढ्नुको कारण डिजिटल हो।
डिजिटल यो प्रविधिले चाहिँ जसलाई पनि गायक बनाइदिन सक्छ,
जसलाई पनि भनेर त अब 10% चाहिँ नै गाह्रो पर्छ, अरूलाई चाहिँ 90% चाहिँ नै सकिन्छ
अरू 90% हुन्छ। डिजिटलले त्यति सजिलो बनाइदिएको रहेछ।
डिजिटलले त। किनभने अब पहिला चाहिँ नि गीत गाउन पर्यो भने 3 घन्टा 4 घन्टा लगाएर गाइन्थ्यो। अहिले चाहिँ नि जो मै हुँ भन्ने सिङ्गर आयो भने पनि 4 चोटि गाउँछ, 4 चोटि सर सर गायो, त्यसपछि रेकर्डिस्टको टाउकोमा थुपार्दियो ल अब, अनि त्यसपछि त्यसलाई काटेर चाहिँ नि अनि मिलायो, त्यसपछि अनि मेलोडाइन सफ्टवेयरमा लग्यो, त्यसलाई चाहिँ नि राख्यो, अनि त्यसपछि नोटमा राख्यो, छ भने त्यसलाई पनि गर्न मिल्छ होइन, नोट वाइज तान्न मिल्छ।
मिलाउने
अनि चाहिँ त्यो गऱ्यो त्यो, अनि त्यो प्रोसेस सकिसकेपछि फेरि त्यसलाई अटो ट्युनमा लगेर चाहिँ ट्युन गरिदियो अनि बजारमा प्ले गरिदियो।
त्यो त है।
भनेपछि
र यो डिजिटलको मार्केटको बेफाइदा चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
बेफाइदा चाहिने भनेपछि सबैजना यहाँनिर चाहिँ टेक्निसियन भइदिए, एरेन्जर भइदिए, राम्रो चिज पनि लुक्यो।
अनि राम्रो चिज पनि लुक्यो जस्तो लाग्छ मलाई त्यस्तो गर्दा।
त्यो हुँदाखेरि अहिले चाहिँ कस्तो भइरहेछ भने कति एरेन्जरहरू आउँछ, कर्ड पनि लेख्न जानेको आउँदैन, त्यो आउँछ गिटारिस्टले सुनेर कर्ड बजाउँछ उसले, तर एरेन्जर भएर आएको हुन्छ, पिसहरू हुँदैन। अब कति एरेन्जरलाई यहाँ चाहिँ सेक्सोफोन कसरी बज्छ भन्ने थाहा छैन, गिटारकै पिस कसरी बज्छ भन्ने थाहा छैन, फ्लुटको पिस कसरी बज्छ भन्ने थाहा छैन। ल उनीहरू खालि फ्रेम बनाएर ल्याइदिन्छ, यो ठाउँमा फ्लुट बजाउने हो, यो ठाउँमा सेक्सोफोन बजाउने हो, यो ठाउँमा गिटार बजाउने हो, यो ठाउँमा अब चतुरङ्गी भन्ने बाजा त धेरैले देखा पनि छैन होला होइन, अब सरद भन्ने देखेकै छैन होला। अब त्यो बाजाहरूको चाहिँ खालि नाउँ थाहा पाएर यो 8 बार या 4 बार या 6 बार चाहिँ नि अब चाहिँ नि यसमा चाहिँ नि सेक्सोफोन राख्ने या चतुरङ्गी राख्ने या कुनै पिस राख्ने भनेर उनीहरूले खाली छोडिदिन्छ। उनीहरू बजाउने आउँछ, दाइ प्लिज दाइ यसमा चाहिँ नि पिस बजाइदिन्न भनेर भन्छ, उनीहरूले पनि आफ्नो फ्री स्टाइल हानेर जान्छ। अब यसलाई कसरी एरेन्जर भन्ने त होइन। अब म्युजिक डाइरेक्टरहरू पनि त्यस्तै छन्, म्युजिकको चाहिँ नि म बुझेका छैनन् होइन, अब सिङ्गर बनेर आइपुग्छ। अब कति म्युजिक डाइरेक्टर त यस्ता छन् कि चाहिँ खालि लिरिक्स लिएर आउँछ, यसलाई कम्पोज एरेन्ज गरिदिनुहोस् भनेर दिन्छ। अब कम्पोज एरेन्ज सबै आफै गर्नुपर्ने हुन्छ।
नाम अर्को त्यो हुन्छ होइन?
त्यस्तो त्यस्तो अवस्थाहरू रहेको छ पछिल्लो समय नेपाली म्युजिक इन्डस्ट्रीमा। र के भन्नुहुन्छ तुलसी बास्कोटा, अवस्था के छ? यो अवस्थालाई राम्रो बनाउन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
अब यो अवस्थालाई राम्रो बनाउनलाई भनेर अब हामी यहाँ प्रविधिको कुरा गर्दै गर्दा प्रविधिलाई नै परिवर्तन गर्न त हामी सक्दैनौँ, यो धेरै विकसित भइसक्यो होइन।
सकिँदैन। आहा आहा,
अब फेरि चाहिँ हामी त्यस्तो मान्छेहरू नआऊ भन्न पनि सक्दैनौँ, त्यो पनि मिल्दैन होइन।
व्यक्तिलाई नआऊ भन्न पनि सकिएन। आहा, बहुत गाह्रो।
तर हामी एउटै कुरो हात जोडेर अनुरोध चाहिँ गर्न सक्छौँ होइन, राम्रो सिकेर राम्रो बुझेर आफ्नो जुन विधामा लाग्ने हो त्यो विधा सम्बन्धी राम्रो बुझेर चाहिँ त्यो लाइनमा छिर्नु होला भनेर हामी अनुरोध चाहिँ गर्न सक्छौँ।
एकदमै सेट एन्ड स्विट मेसेज दिनुभयो, एकदम राम्रो होइन? प्लिज बुझेर आउनु होला, जसले चाहिँ राम्रो काम गर्नेहरूलाई पनि हाइटमा ल्याइदिन्छ क्या।
मेन कुरो कम्पिटिसन होस्, उसको भन्दा राम्रो गर्न सकौँ भन्ने चाहिँ नि, गर्न सकौँ भन्ने चाहना होस्।
ओहो, स्वस्थ कम्पिटिसन होस्। अह
यहाँनिर चाहिँ नि यस्तो हो कि यस्तो नहोस् कि चाहिँ नि यो चिज चाहिँ नि उसले गरिहाल्छ नि भन्ने चाहिँ नहोस्। सिङ्गरले गाउँदाखेरि पनि राम्रै गाउँ होइन, अटो ट्युनमा ट्युन गर्नु नपरोस्, मेलोडाइनमा हाल्नु नपरोस्, हामीलाई पनि रमाइलो
अह
हो होइन, परनिर्भर नहौँ।
हुन्छ होइन। त्यो होइन,
जस्तो हामी सङ्गीतकार हौँ कोही भने सङ्गीतको नलेज होस्, हामी एरेन्जर हौँ भने फल्नाकोमा लगेपछि बनाइदिइहाल्छ नि, त्यो परनिर्भरता हो।
अह
त्यो परनिर्भरताले चाहिँ सधैँभरि टिकाउन सक्दैन। टिकाउ पनि बनाउँ, बिकाउ पनि बनाउँ होइन, त्यसको लागि चाहिँ आत्मनिर्भर बन्नुपर्छ। यो हो अहिलेको आवश्यकता चाहिँ।
त्यसको लागि चाहिँ पक्कै पनि आत्मनिर्भर बन्नै पर्छ। यो एकदमै राम्रो कुरा गर्नुभयो यहाँहरूले। व्यस्त भइकन पनि यसरी स्टुडियोमै हामीले इन्टरभ्यू गऱ्यौँ। म कुनै दिन तपाईँहरूसँग एक एकजनासँग पनि च्याट गर्नेछु, किनभने तपाईँहरू सङ्गीत क्षेत्रलाई एकदमै बुझेको मान्छे र म्युजिक भिडियोलाई पनि बुझेको मान्छे, र पछिल्लो समय अडियो मात्रै भएर हुँदैन, भिडियो पनि आउनुपर्ने बाध्यताहरू छन्। यस्ता विषयमा हामी कुनै दिन फेरि बसेर सिङ्गल सिङ्गल कुराकानी गर्नेछौँ। यति बेला चाहिँ दुवैजनालाई समय दिनुभयो, मनबाट धन्यवाद। जाँदा जाँदै आफ्नो अडियन्सलाई, जो धेरैजनाको पहिलो रेकर्डिस्ट हुनुहुन्छ राजीव शाह, के भनिदिनु न?
तपाईँलाई पनि
म चाहिँ यो भन्छु कि यो लाइनमा आउँदाखेरि चाहिँ पहिला सिकौँ, बुझौँ, अनि मात्र यो लाइनमा आऊँ।
Short and sweet message.
मैले पनि यही कुरा भनिसकेँ र मुख्य कुरा त हामी दुईजना, हाम्रो राजीव सर र मेरो अहिलेसम्म सहकार्य राम्रो तरिकाले अगाडि बढिरहेको छ होइन।
यो सहकार्य अझै राम्रो भएर अघि बढोस्।
हामी टुट्दैनौँ, फुट्दैनौँ, अझै जुट्छौँ। जुट्ने अझ अरू मनहरू पनि आउनुभयो हुन्छ। हामी दुई छौँ, दुईबाट तिन हुन्छौँ, तिनबाट चार। सङ्गीत क्षेत्रलाई अझै राम्रो बनाउन सकिन्छ कि भन्ने लाग्छ। र योजनाजीले अघि भन्नुभयो अर्कोचोटि सिङ्गल सिङ्गल भन्न साथै भिड्ने हो कि डर पनि लागिराखेको छ। तैपनि
इन्टरभ्यू लिने सिङ्गल सिङ्गल।
ओएस नेपाल टिम अनि योजनाजी उहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले अहिलेसम्म हेर्नुभयो, तपाईँहरूलाई पनि धन्यवाद।
संसारभरबाट हामीलाई हेर्नुहुने तपाईँ सबैलाई मनमुटुबाट धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। फेरि म उहाँहरूलाई कुनै दिन लिएर आउनेछु। बाई, टेक केयर, नमस्ते।
बाई।